नमस्कार दर्शकबिन, तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। तपाईहरुले हेर्न सक्नुहुन्छ आज म आएको छु तिनकुनेमा। तिनकुनेमा अहिलेको अवस्था हेर्न सक्नुहुन्छ तपाईहरुले। कतिवटा घरहरू कहाँ कसको तोडफोड भयो, के के भयो, म तपाईहरुलाई यो सम्पूर्ण देखाउने छु, सम्पूर्ण विवरण दिनेछु। र महानगरपालिकाले चाहिँ अहिले तिनकुनेको रोड चाहिँ जुन छरप्रष्ट ढुङ्गामय भएको रोड चाहिँ अहिले सफा भएको अवस्था देख्न सक्नुहुन्छ। तर रोड सफा भए पनि यहाँका तोडफोड भएका घरहरू चाहिँ जस्ताको तस्तै अवस्थामा रहेको छ। र यहाँ यही चौर हो जुन म अहिले त्यही चौर हो जुन चौरमा स्टेज राखिएको थियो राजावादीहरूले र दुर्गा प्रसाईले भाषण दिएको थियो। यही चौरबाट तपाईँलाई म न्युज रिपोर्टिङ गरिरहेको छु। यो चौर हेर्न सक्नुहुन्छ, अहिले चौर खाली सुनसान अवस्थामा देख्न सक्नुहुन्छ। र यही चौरको साइडको घर हेर्न सक्नुहुन्छ, अहिले पनि जस्ताको तस्तै अवस्थामा छ, जुन चाहिँ राजावादी भन्नेहरूले तोडफोड गरेको थियो। र यही घरभित्र एउटा पत्रकार, एबी न्युजका पत्रकार सुरेश रजक, एबी न्युजका क्यामेराम्यान सुरेश रजकलाई भित्रै आगो लगाएर मारिएको। र यता घरहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, विभिन्न घरहरू चाहिँ एकदम तोडफोड अवस्थामा छ र यिनीहरूको चाहिँ रिकभर भएको छैन अहिलेसम्म। र जुन एनसिएमको भवन देख्न सक्नुहुन्छ तपाईँहरूले साइडमा, एनसिएमको भवन पनि प्वाल पारिएको अवस्था छ। एनसिएमको जुन माथिको भवनको एउटा सिसा चाहिँ प्वाल पारिएको छ र अरू अरू धेरै घरहरू छन् यहाँ तोडफोड भएका, तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रत्यक्ष। र यो न्युज म प्रत्यक्ष तपाईँहरूलाई यहाँ यही तिनकुनेबाटै देखाउँदैछु। हेर्न सक्नुहुन्छ तिनकुनेको यही चौर हो जुन राजावादीहरूले चाहिँ आन्दोलन गरेको थियो, राजा आऊ देश बचाऊ का नारासहित केपी चोर देश छोड भन्ने विभिन्न नाराबाजीहरू लगाएका थिए र स्टार्टिङ यहीँबाट गरेको थियो। यो चौर आज सुनसान अवस्थामा देख्न सक्नुहुन्छ र यो घर यत्रपत्र अहिलेसम्मै रिकभर भएको छैन, जस्ताको तस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ। र यही घरमा थियो जुन एबी न्युजका पत्रकार सुरेश रजकलाई भित्र आगो लगाइएर मारिएको अवस्था छ, यही घरमा मारिएको थियो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्न सक्नुहुन्छ दर्शकबिन, यो जुन आन्दोलनकारीहरूले घटाइएको घटना थियो, त्यो घटनामा चाहिँ यो घर चाहिँ जस्ताको तस्तै।